असारै महिनामा लैलै रोपेको धान, असारै महिनामा लैलै रोपेको धान, मङ्सिरमा काटौँला हे नि हजुर, मङ्सिरमा काटौँला हे नि हजुर। परन्तु सम्मनी लैलै के हुन्छ कुन्नी, परन्तु सम्मनी लैलै के हुन्छ कुन्नी, उही बेला सोचौँला हे नि हजुर, उही बेला सोचौँला हे नि हजुर। हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyan Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली सदा झैँ फेरि आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आजको विशेषता चाहिँ यस्तै हो। अब हाम्रो गाउँघरमा खेतीपाती उठाउने बेला भयो। बर्खाभरि दुःख गरेर रोपेको धान अब धान काट्ने बेला धमाधम छ। त्यस्तै विषयमा छ आजको भिडियो चाहिँ। हाम्रो गाउँघरको के कस्तो छ सबैजनाले हेरेर हेरिदिनु होला। साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ हाम्रो धान काट्ने दिन छ। यसपालिको धान अस्ति दसैँ अगाडिको पानीले गर्दा साह्रो बिजोक बनाएर छ, पुरै धान लडेर केही छैन। धान चाहिँ फल्नसम्म फलेको हो, पानी चाहिँ नपरेको भए साह्रो राम्रो थियो। यसपालि पानी परेर पुरै धान ढलेर केही छैन केही छैन, रेलो भइरहेछ। काट्ने मान्छे पनि धेरै लागे यसपालि। पहिला 4 जना लाग्ने ठाउँमा यसपालि 6-7 जना लागे। पुरै ढलेको सोत्तर भएको छ। अनि तपाईँको एक एक मुठी मिलाउँदै काट्नुपर्ने यस्तो बिजोग बनाएर छ। धन्न अलिक पसाइसकेको थियो र भर्खर फुल फुल्दै गरेको बेला हो भने त यसपालि उही पराल मात्रै हो, धान त आशै नगरे पनि हुन्थ्यो।
के भन्नु भयो अरे?
धान त छ छन चाहिँ पुरै यस्तो भइरहेछ, बिजोग छ। अनि आज एक ठाउँको चाहिँ काटिसक्दै हुनुहुन्छ।
राम्रो देखेर बादल।
अनि बहिनी, आन्टीहरू, मम्मी, ठुलो मम्मी सबैजना, मेरो श्रीमती सबैजना हुनुहुन्छ।
घरबाट काटेर
प्रायः सबैको काटिसक्यो हुँदा हुँदा हाम्रो मात्रै अलिक बाँकी छ माथि माथि। अनि आज काट्दै हुनुहुन्छ। धान काटेपछि अब हाम्रोमा फेरि दाइँ बिटा लगाउने भनिन्छ। बिटा लाउने कार्यक्रम पनि आजै यसै यही भिडियोमा मैले समेटेर राखेको छु। धान काटेको 5-6 दिन पछाडि बिटा लगाइन्छ। अनि यस्तै छ।
के दिनु अब चम्ची हजुर
खाजा खाँदै हुनुहुन्छ। के गर्नु, गाउँघरको चलन बिगारेर आजभोलि चटपटे चाउचाउले गर्दाखेरि पहिलाको खाजा खाँदैनन्, गाह्रो छ।
दिने
फाइनली अब यसपछि अब हाम्रो अब अस्ति काटेको धान आज बिटा लगाउने कार्यक्रम छ। कति मुरी हुँदो रहेछ यसपालि हाम्रो धान? त्यहाँ पोहोर 8 मुरी भएको थियो, यसपालि कति हुन्छ? एक ठाउँमा 8 मुरी भएको थियो, एक ठाउँमा 11 मुरी भएको, एक ठाउँमा 6 मुरी, एक ठाउँमा 2 मुरी भएको थियो पोहोर। 3-4 ठाउँ छ। अब यसपालि कति हुन्छ? टोटल 17 मुरी कि 18 मुरी धान भएको थियो पोहोर। अब यसपालि कति हुन्छ हेरौँ। यस्तै छ हाम्रो गाउँघरको खेतीपाती गर्ने चालचलन। के गर्नु, यो चाहिँ पूर्वी पहाडी खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका पाथेका 10 मा पर्छ हाम्रो गाउँ चाहिँ। यस्तै छ, हेर्दै गर्नुहोला।
ढाँट त अब के गर्ने?
भयो बाइक आउँदैछ।
फाइनली धान झाँटिसकेर पनि अब अबेला अबेला पनि भयो। अब धान बताउने कार्यक्रम हुँदैछ। हाम्रो भाइ बुवा अङ्कल ठुलो बुवाहरू गर्दै हुनुहुन्छ। आजको एक ठाउँको फर्स्ट सकियो, अब अझै एक ठाउँ दुई ठाउँ तिन ठाउँको बाँकी छ। अलिक धेरै बिउ भएको त अझै बाँकी नै छ। एक ठाउँको 12 पाथीको बिउ छ, एक ठाउँमा अझै 7 पाथीको, एक ठाउँमा 2 पाथीको छ। यो 7 पाथी कि 8 पाथीको बिउ कतिको हो। अब यसपालिको पानीले बिजोग बनायो, धान बर्बाद भयो। पोहोर जति धान यसपालि नहुने रहेछ। अब पोहोर 8 मोरी धान फलेको यसमा तपाईँको यसपालि चाहिँ 6 मोरी मात्रै भयो, 2 मोरी धान घट्यो। पोहोरभन्दा धान बोटमा हेर्दा चाहिँ पोहोरभन्दा धान बढ्नुपर्ने हो। यसपालि 9 मोरी 10 मोरी धान फल्छ भन्थे सबैले, धान पनि फलेकै हो दह्रो, तर पानीले सबै धान ढलिगयो। ढलेपछि अनि के कामै दिएन त्यो बोटमा। अब पाकेको धान अनि त्यो बोटमा अब काट्न पाइएन बोटमै, अनि त्यो पानीले कुर्ता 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 गरेर अनि घाम लागेपछि त्यो मक्कियो, मक्किएपछि अनि धान काट्दा सबै झरेर काट्दा अनि बिटा उठाउँदा गर्दाखेरि तपाईँको खेतमै आधी सरो रह्यो धान। त्यही भएर यसपालि 2 मोरी पोहोरभन्दा धान घट्यो। यस्तै छ हाम्रो गाउँघरको रहनसहन, खेती गर्ने चालचलन। यो चाहिँ अन्नको सह हुन्छ अरे, त्यही भएर यो गर्ने बेलामा धुप लगाउनु पर्छ अनि फुल कचिया गाडेको छ माथि। हस् त, thank you so much भन्न चाहन्छु मेरो भिडियो अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा सम्पूर्ण मेरो युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला। नेक्स्ट भिडियो फेरि अर्को दाइँको भिडियो लिएर आउनेछु। हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye, see you.